हेलो नमस्कार नमस्ते, स्वागत छ यहाँहरूलाई सबिना थलोचा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ। कस्तो खोइ देख्दै देख्दिनँ त आँखै, घाम लागिरहेछ टनाटन। अनि यहाँ चाहिँ हिमाल देखिएन। हाम्रो चाहिँ सुँगुरलाई चारो लगाउने टाइम भइरहेछ। बच्चा प्याउ प्याउ, किधर गया तु? यहाँ पनि छ बच्चा। के खोज्या तिमीहरूले? के चाहियो? ए त ए सुँगुर, सेल्फी सुँगुर हुन्छ। श्री मन्जु मुखिया भाँडा भाँडा वरिपरि राखेर आयो आयो। कहाँ राखौँ तिम्रो पोच? खै टु गर्न, टु गर्न। ओइ अर्की टु खोइ आइज यहाँ, लजाएर तल गएर जान्छस्। अल्छे बहादुर, अल्छे बहादुर आइज, आधे आधे आधे। अनि यहाँ चाहिँ गोक्ती बहादुर नि आइज। आजको भिडियो यस्तैहरू हुनेछन्। ओइ गर्मी भयो तिमीहरूलाई? ओए भैँसी, तपाईँ हो भैँसी? ए भैँसी तपाईँ हुनुहुँदो रहेछ। एक्सिडेन्ट हो जाएगा। ओए यसले त अनि फेक्नु खोज्दैछ त। खाइदे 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 भुराहरू खाइदे। चुचु म्याउ चुचु चुचु।
नाच्यो झुल्किने नाच्यो नाच्यो झुल्के नाच्यो।
हे हे खोइ देख्यो? चप्लाङ कि चप्लाङ। गर्मी भयो फेरिमा फटा। योहरू चाहिँ तिमीहरू चाहिँ खालि आइज। तेरो छ मोज जिन्दगी, मोज गर मोज गर। सुत्यो मुख मुखमा राखेर। मम्मी चाहिँ यहाँ भटमास केलाएर किनेमा बनाउनु लाग्दै हुनुहुन्छ ट्याक्क लाएर। अनि यता ड्याडी चाहिँ चिया खाँदै हुनुहुन्छ गर्मीमा पनि ट्याक्क लाएर। म मोबाइल हल्लाउँदै हिँड्दैछु फ्याट्ट लाएर। हामी चाहिँ चिसोमा कस्तो भन्नु नि जान्दिनँ, गर्मीमा चिसो खाँदैछौँ भन्नु खोजेको वास्तवमा। ड्याडी आउनु है।
गरेको त हो।
होइन, तपाईँलाई चाहिँ सारा गर्छ कि।
बाई बाई पाँचौँ गोल्ड कप, पाँच खप गोल्ड कप कोप 2081।
कसो गरेँ तपाईँलाई चाहिँ? अब मेरा टर्न।
हैला
पिएल
चपाइला चपाइला
टोकेल निलेल। ए ड्याडी
उहाँको मन पसन्द नहीं, त्यही भएर न।
ए सक्दिया होइन, भरे खाउँ हौ यति त। आज घाम तापेर दिन गइदिया। 12 मोरी भटमास एक मोरी भइदिया।
बाह्र मुठीको छ नि त हौ।
कुखुरा क्वार क्वार। फुलै फुलको बगैँचामा मेरी माया शर्म लाउने खोइ कनि के जाति। हामी चाहिँ दाउरातिर लाग्दिया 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 लाग्दिया। कस्तो यो लाग्दिया लाग्दिया भन्ने हटाउनु पर्ने हान्छ होला हौ मलाई पनि। हामी चाहिँ दाउरामा हिँड्यौँ हो, यसरी बोल्नुपर्छ क्या।
हिँड्यौँ गाई चौरामा।
यता
मेरो चाहिँ मुसुली दालको हड्डी यहाँ पसेर कुटाउँदा कुटाउँदा निस्किँदैन, मुसुली दालको हड्डी दरी हुँदो रहेछ।
लसुन त हाम्रो त्यो यसरी सप्रेन नि, लसुन अलिक सप्रेन।
केले कोटायो हाम्रो लसुन ढन्टुङ
ड्राइभर दाइलाई
छ।
माया सर इन्जिन गाडीमा
घाम चाहिँ मजाले लागिरहेछ आज।
1 गतेदेखि दिन फर्किराखेको छ।
ल।
क्यामेरा पुछ्नुपर्ने छ क्या मेरो पनि।
चैत 1 गतेदेखि घाम लागिराखेको छ भनिदिया।
ए हो, कहाँ लागिरहेको छ घाम?
डाँडामा पानी पुग्यो भाँडामा।
कहाँ छ डाँडा?
चिया गरी चासौँ के गरी बस्छौँ सोल्टिनी साहब।
लु के भन्यो होला त्यो चाहिँ। बस्नु त थुचुकै बस्नु नि।
त्यस्तै
अनि अहिले नै गलेर भरे चाहिँ
मुटु
खोइ
डुक डुक मुटु
फेरि
मुटु डुक डुक कलेजो ब्ल्याक ब्ल्याक भन्यो। उकालो हिँड्दा
पसिना आयो मलाई पनि, पसिना नआउनुलाई नि साह्रो पर्ने रहेछ। बल्ल बल्ल गरेको क्या, मैले गरेको थिइनँ पहिला। दाउरा भेटै छैनौँ हामीले, कहाँ खोज्ने कहाँ खोज्ने गाह्रो छ। हामी भिर पाखामा हिँड्दैछौँ ढकचक ढकचक घाममा। जङ्गलै जङ्गल हिँडेर पनि दाउरा भेट्दैनौँ, कहाँ जानु होला खोज्नु। गर्मी। ओहो लड्नुहुन्छ है बिस्तारी बिस्तारी। खोलाहरू पनि सुकेर बिजोग भयो हो, बिजोग भएको रहेछ, भयो होइन भएको रहेछ, पानी रोइन। कसले चाहिँ यो मोमो बनाउनलाई रोटी बेलेर यता फ्यालिराखेको छ, ऊ त्यतातिर पनि यहाँतिर मोमो बनाउने रोटी क्या खाएगा। ऊ त्यहाँ छ उद्योग। हामी चाहिँ दौराली पुऱ्याएर आइसक्यौँ। दाउरा मेरो मसिनो छ, यहीँ राख्नु भन्नुभयो त। दाउराली पुऱ्याएर आइसक्यौँ, गलेर हतु लुथ्रुक्कै। हामी चाहिँ फेरि खाजा साजा खाजा चिया पानी खाएर लाग्यौँ फेरि पनि दाउरा खोज्नु डोको बोकेर। उहाँ त गल्नु भएछ फेरि हिँड्दै हिँड्दै।
यसको नाम के हो? यसले के काम गर्छ? यसको परिवार कतिजना छ? सबै बताइदिनु पर्यो गाइज।
यसको घर कहाँ हो?
यसको घर कहाँ हो? यसको थर के हो? यसको नाम के हो? कुन ठाउँमा बस्छ?
कुन जिल्लामा बस्छ? कुन देश हो?
देश विदेश कुन देशमा बस्छ? सबै भनिदिनु होला।
आइयो
मलाई नापेको नापेको गर्छ।
नाप्ने कामै होला।
बगाल छुट्टिएर आएको होला।
हामी फेरि पनि दाउरा लिएर आइसक्यौँ। कस्तो कुरो टास। लौ त हौ, यतिन्जेल भिडियो हेरिदिइहाल्नुभयो, राम्रो नराम्रो कस्तो लाग्यो? बा फाङ्न फुस्को मात्रै लाग्यो हैन, जस्तो भए पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा। अझै पनि हेर्दै गर्नुहोला है। अब के भन्नु, के के भनौँ भनेर सोच्छु, बिर्सिहाल्छु। अब फेरि अर्को भिडियोमा भेटौँला हैन, त्यस्तै छ, बाई त भन्नु होला।